पनि हजुरलाई, हजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, मजुर पनि हजुरलाई। मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो। अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, गजुर पनि हजुरलाई।
नमस्कार। लघुकथा विमर्श कार्यक्रम 2081 मङ्सिर 19 गते बुधबार स्रष्टा विशेष लघुकथा कार्यक्रम मिति आज 2081 मङ्सिर महिनाको 19 गते श्रृङ्खला 1142 भाग लिएर म लक्ष्मी रिजाल उपस्थित भइसकेको छु। अहिले रातको 7:45 बजिसकेको छ। 7:45 देखि 8:30 बजेसम्म यहाँहरू सम्पूर्ण हामीलाई साथ दिनुहुनेछ भन्ने आश भरोसाका साथै आजका हाम्रा स्रष्टा विशेष लघुकथा कार्यक्रममा आजका हाम्रा स्रष्टा हुनुहुन्छ धीरकुमार श्रेष्ठ। म उहाँको छोटो व्यक्तिगत परिचय यहाँ म भन्न गइरहेको छु। नाम धीरकुमार श्रेष्ठ, माता पिता सुवर्णलक्ष्मी श्रेष्ठ, भरतबहादुर श्रेष्ठ। जन्ममिति 2017 साल असार 25 गते, सोनारा पक्री 6 सप्तरी। स्थायी ठेगाना हाल मध्यपुर थिमी 1 मनोहरा प्लानिङ भक्तपुर, साबिक सोनारा पक्री 6 सप्तरी। शिक्षा स्नातकोत्तर नेपाली बिएल बिएड। पेसागत अनुभव निजामती र प्राध्यापन। साहित्य संलग्नता साहित्यिक उपनाम निमिष अभिमन्यु। प्रथम लिखित रचना 2028 सालतिर वसन्त शीर्षकको कविता। प्रथम प्रकाशित रचना 2038 सालमा धौलाश्री साप्ताहिक बागलुङबाट दिदी शीर्षक कथा। संलग्न विधा कथा, उपन्यास, कविता, निबन्ध, समालोचना, बाल साहित्य, भाषा व्याकरण आदि। प्रकाशित कृतिहरूमा चाहिँ आरम्भ अर्थात् सुरुवात कथा सङ्ग्रह 2063, घुर उपन्यास 2064, तन्द्रामा अमेरिका हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह 2065, नजन्मिनु पर्ने मान्छे कथा सङ्ग्रह 2070, नेपाली साहित्याकाशमा हेमचन्द्र पोखरेल समालोचना 2078, सहयात्रा संयुक्त कविता सङ्ग्रह 2078, अनुवाद 22औं शताब्दी राहुल सांकृत्यायनको 22वीं सदीको हिन्दीबाट नेपालीमा 2067 आदि आदि किताबहरूका जन्मदाता नै भनौँ। आजका हाम्रा स्रष्टा विशेष कार्यक्रममा धीरकुमार श्रेष्ठ हुनुहुन्छ र आजका हाम्रा विमर्शक हुनुहुन्छ दीपक लोहनी। म पहिले आजको कार्यक्रमको पहिलो लघुकथा वाचन गरिसकेर अनि आजका हाम्रा विश्लेषक दीपक लोहनी सरलाई कार्यक्रममा भित्र्याउने छु। यहाँ मैले थुप्रै थुप्रै लघुकथा प्रेमी महानुभावहरू पनि देखिरहेको छु। अन्जु शर्मा, रचना म्याडम, ममता मृदुल, खगेन्द्र बस्याल, विजय चालिसे, युगप्रसाद उपाध्याय, उमानाथ दाहाल लगायत सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमीहरूलाई एकमुष्ट नमस्कार, स्वागत छ कार्यक्रममा भन्दै आजको पहिलो लघुकथा हुस्सु शीर्षकको धीरकुमार श्रेष्ठको म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी अगाडि बढेको छ। मेन गेट बाहिर पाहुना आएर उभिएका उभियै छन्।
उनलाई एकैछिन है, म साँचो लिएर आइहालेँ भनेर मेन गेटमा लागेको तालाको चाबी खोज्न थालेँ। एकछिन भनेको दुई छिनमा पनि चाबी फेला परेन। कता राखेको थिएँ भनेर सम्झिन खोज्यो, सम्झनामै आउँदैन। पाहुनाले गेट बाहिर उभिएर दुई पटक कलबेल बजाइसके, चाबी भेटिने छाँटकाँट छैन। आफैले बोलाएको पाहुनाले बोलाएर पनि गेट बाहिर उभ्याउने भन्लान् भन्ने पिर परिसक्यो। यस्तो गर्न खोजेको त हुँदै होइन, तर पनि परिबन्धले त्यस्तै सोचे होलान् भन्ने आफूलाई परिसक्यो। मन भुटभुटिएर चाबी राखेको ठाउँ नै सम्झनामा आउन छाडिसक्यो। के गर्ने होला अब, बरु ताला नै फुटाइदिन्छु भन्दै हतार हतार चार तलामाथिबाट भुइँ तलातिर ओर्लिएँ। धन्न भुइँतलाका एकजना निस्किएर मेन गेटतिर जाँदै रहेछन्। उनको हातमा मेन गेटको चाबी देखेँ। बाहिर निस्कनै आँटेको सास थामियो। ढिलै भए पनि इज्जत जोगियो भन्ने लाग्यो। चाबी नभेटिएर ढिलो भएकोमा क्षमा मागौँला भन्ने सोचेँ। भुइँतलाका उनले मेन गेटको ताला खोले। हत्तपत्त अघि सरेर ढोका खोले। पाहुनालाई स्वागत गरे। यसै उसै कुराकानी गर्दै गर्दै चार तला माथिसम्मै ल्याएर सम्मान साथ भलाकुसारी गरे। भेटघाट र खानपानको कार्यक्रम सकिएपछि उनलाई बिदा गर्न मेन गेटसम्मै गएँ। जानी जानी मेन गेट खोल्न ढिलो गरिएको थियो भन्ने उनलाई नपरोस् भनी निकै विनित भएँ। उनलाई बिदा गरेर फर्किँदा कसो कसो दाहिने हात ज्याकेटको खल्तीमा गयो। चिसो महसुस गरेँ। के रहेछ भनेर बाहिर निकालेर हेर्छु त मेन गेटको चाबी तुन्द्रुङ्ग झुन्डिएर फुत्त बाहिर निस्कियो। यो लघुकथा यहीँ समाप्त भएको छ। मधुपर्क वर्ष सन् 57 अङ्क 5.666 2 असोज 2081 भनेर लेखिएको यो हुस्सु शीर्षकको लघुकथा। म आजका विमर्शक दीपक लोहनी सरलाई कार्यक्रममा भित्र्याउन गइरहेको छु। मैले आजका विमर्शक दीपक लोहनी सरलाई रिक्वेस्ट पठाइसकिरहेको छु। यहाँ उमानाथ दाहाल सर, कार्यक्रममा हार्दिक स्वागत, नमस्कार सर।
मेरो आवाज सुनिएको छ?
सुनिएको छ।
हुन्छ लक्ष्मीजी, आज हामी लघुकथा प्रतिष्ठान नेपालको पेजबाट लघुकथा प्रतिष्ठान नेपालको कार्यक्रम, आफ्नो एउटा निजी कार्यक्रम बुधबारे स्रष्टा विशेष कार्यक्रम अन्तर्गत जोडिएका छौँ। यतिखेर म काठमाडौँबाट दीपक लोहनी जोडिएको छु र आज हामीसित अतिथि कथाकार हाम्रो स्रष्टा हुनुहुन्छ धीर कुमार श्रेष्ठ। उहाँ विशेष गरी अघि लक्ष्मीजीले भनिसक्नु भएको छ, उहाँको लामो परिचय उहाँले दिइसक्नु भएको छ। त्यसको एउटा समग्र रूप चाहिँ के हो भने उहाँ विशेषतः कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ र लघुकथाकार पनि हुनुहुन्छ, लघुकथाकार हुनुहुन्छ, अनुवादक हुनुहुन्छ। उहाँको शब्दाङ्कुर भन्ने निरन्तर चलिरहेको एउटा पत्रिका, साहित्यिक पत्रिका पनि छ, त्यसको सम्पादक पनि हुनुहुन्छ। यसरी हेर्दाखेरि धीर कुमार श्रेष्ठ पेसागत हिसाबले उहाँ विभिन्न पेसामा, दुई तिनवटा पेसामा संलग्न पनि हुनुहुन्छ, जो चाहिँ अघि लक्ष्मीजीले भनिसक्नु भएको छ। यति हुँदा हुँदै पनि उहाँ धीर कुमार श्रेष्ठ विशेष गरी लघुकथा प्रतिष्ठानसँग जोडिएर त्यहाँको एउटा पारिवारिक सदस्यको रूपमा पनि उहाँ हुनुहुन्छ। उहाँले सातामा एक दिन स्रष्टाहरूको विश्लेषण, रचनाको विश्लेषण गर्नुहुन्छ। विशेष गरी लघुकथाको समीक्षकको रूपमा पनि लघुकथा प्रतिष्ठान नेपालको एउटा कोर टिममा रहेर उहाँले काम गरिराख्नु भएको छ र उहाँको दिमागमा सधैँ साहित्य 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 नै छ, कथा, कविता र लघुकथा नै छ। यस्ता व्यक्तिसँगको बारेमा आज हामी उहाँको तीन माथि विमर्श गर्दैछौँ। विशेष गरी धीरकुमार श्रेष्ठको लघुकथा लेखनको प्रवृत्तिको बारेमा हामीले कुरा गर्ने हो भने उहाँ विशेष गरी समसामयिक लघुकथा लेखनमा अब्बल मानिनुहुन्छ। उहाँका अधिकांश लघुकथाले नेपाली समाजको चित्रण गरेको म पाउँदछु। त्यसो त उहाँले कथ्यलाई आफ्ना हरेक लघुकथाहरूमा कथ्यलाई प्राथमिकता दिनुहुन्छ। विशेष गरी उहाँ कथाकार भएको कारणले पनि आफ्ना हरेक लघुकथाहरूमा कथ्यलाई प्राथमिकता दिनुहुन्छ भने उहाँको विषयमा उहाँको लघुकथा लेखनको आरम्भमा उहाँले 81 विषयसँग हमला गरेर उहाँ लघुकथालाई अगाडि बढाउनुहुन्छ। त्यस्तो खुबी उहाँसित छ भने उस उत्कर्ष भाव, लघुकथाको उत्कर्ष भावमा उहाँ आफ्ना भावनाहरू र आफ्ना निजी शैलीहरूलाई प्रयोग गरेर आफ्ना भावना दृष्टिकोणहरू पनि राख्ने काम उहाँले आफ्ना अधिकांश लघुकथाहरूमा गर्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको लघुकथामा अत्यन्त सन्देश चाहिँ हुन्छ, तर लघुकथालाई अहिले पछिल्लो समयमा भनिन थालिएको लघुकथामा झट्का पनि हुनुपर्छ भन्ने कुरामा चाहिँ उहाँका केही लघुकथा झट्का हुन पनि सक्छन्, केही लघुकथाहरूमा झट्का नहुन पनि सक्छन्, तर पनि सन्देश चाहिँ उहाँका हरेक लघुकथाहरूमा सन्देशको भाव चाहिँ मात्रा चाहिँ अत्याधिक रहेको छ। यति छन् उहाँको मैले देखेको धीरकुमार श्रेष्ठको लघुकथाभित्रको प्रवृत्ति चाहिँ मैले यति देखेँ र यति भने। जहाँसम्म आज तपाईँले भर्खरै वाचन गर्नुभएको हुस्सु लघुकथाको बारेमा बोल्नु पर्दाखेरि पात्र विधानको हिसाबले हेर्ने हो भने यो लघुकथा सीमित पात्रबाट लेखिएको छ। यो लघुकथा सीमित पात्रमा आधारित छ। विशेष गरी यो लघुकथामा एउटा म भन्ने पात्र अत्यन्त सकारात्मक रूपमा आएको छ भने एउटा पाहुना पनि यहाँ आएको पाइन्छ, लघुकथामा पाहुना पनि आएको पाइन्छ र त्यही लघुकथामा त्यही घरमा जुन घरको परिवेश यो लघुकथामा देखाइएको छ त्यही लघुकथाको परिवेशमा भएको मा रहेको एउटा तल्लो फ्ल्याटमा बस्ने एकजना व्यक्तिलाई पनि यो लघुकथामा उतारिएको छ पात्रको रूपमा। तर यति हुँदाहुँदै पनि यो लघुकथा पूर्ण रूपेण म पात्रको मनमा खेलेको, उसको स्वभावमा खेलेको र उसले क्षणिक समयमा देखाएको एक्टिभिटिज, क्रिया प्रतिक्रियालाई नै यो लघुकथा हुस्सुले इङ्कित गरेको छ। सरसर्ती हेर्दाखेरि यो लघुकथाको विषयवस्तु पाहुना गेटमा आउँछ, तर चाबी हराएर त्यो चाबी नपाएको कारणले त्यो पाहुना भित्र आउन सकिरहेको हुँदैन र त्यतिखेरसम्म त्यो म पात्रको मनमा उब्जिएका भावनाहरू नै यो लघुकथाको मुख्य कथानक हो। तर यति हुँदाहुँदै पनि यो लघुकथाले भन्न खोजेको, हामीलाई बताउन खोजेको, पाठकलाई बताउन खोजेको सन्देश चाहिँ अनि अलि अनौठो छ। हामीले सन्देशलाई र लघुकथाभित्रको चुरोलाई चाहिँ पक्रिनु लघुकथाको सबैभन्दा गतिलो पाठक बन्नको लागि लघुकथाको चुरो भाग चाहिँ पहिल्याउन सक्नुपर्छ। यदि लघुकथाको चुरो भाव हामीले पहिल्याउन सकेनौँ भने ती लघुकथाहरूलाई सामान्य रूपमा बालकथा जस्तो लाग्न पनि सक्छ। यसको चुरोको रूपमा हेर्ने हो भने चाहिँ अहिलेको हाम्रो सहरी बस्तीमा हामी बाँचिरहेका अधिक व्यक्तिहरू त्यो विश्वको जुनसुकै सहरी क्षेत्रको पनि लाई पनि समेट्न सकिन्छ। सहरी क्षेत्रमा बाँचिरहेको अधिकांश व्यक्तिहरू आफूले आफैलाई नै कैदी बनाएका छन्, जेलमा थुनिरहेका छन्। हामी चोरसँग, फटाहाहरूसँग, अपरिचित व्यक्तिहरूले आफ्नो घर, आफ्नो सम्पत्तिलाई तहस नहस गरिदिन सक्छन्, चोरी चकारी डकैती गरिदिन सक्छन् भनेर चाबी त लाउँछौँ, गेट त थुन्छौँ, तर त्यो गेटभित्र बसिसकेपछि आफू बन्दी बनेको चाहिँ हर व्यक्तिलाई हेक्का नै हुँदैन। हामी सहरमा बस्ने, सहरिया जीवन भोगिरहेका हरेक व्यक्तिहरू आफैमा एउटा कैदी हो, आफैमा एउटा बन्दी हो भनेर यो लघुकथामा धीर कुमार श्रेष्ठले एउटा गतिलो सन्देश दिन खोज्नु भएको छ, दिनुभएको छ। यस्तै कविता मैले धेरै अगाडि पनि पढेको थिएँ। पर्खाल लगाएपछि धेरै कुराहरू छेकिन्छन् भन्ने एउटा कविता पढेको थिएँ। विशेष गरी वैद्य, एकजना वैद्य कविको, मैले ठ्याक्कैले नाम भन्न जानिनँ, वैद्य कविको 20औं शताब्दीको गीत लेख्ने कविले चाहिँ त्यो कविता लेख्नु भएको थियो। त्यस्तै कविताको एउटा भाव चाहिँ धीर कुमार श्रेष्ठले यहाँ उतार्नु भएको छ। हामी हाम्रै घरभित्र आफै नै आफूले आफैलाई नै चाबी लगाएर हामी बन्दी बनिरहेका छौँ भन्ने सन्देश दिनुभएको छ। यसलाई अब आध्यात्मिक तरिकाबाट हेर्ने हो भने पनि यो मन चाहिँ कति चञ्चल हुन्छ, यो मनलाई कैदी बनाउनलाई चाहिँ हामी आफैले नै प्रयास गर्नुपर्छ भन्ने कुरा पनि आध्यात्मिक रूपबाट सन्देश दिन्छ। तर हामीले थुनेको बन्दीलाई हामीलाई खोल्नको लागि चाहिँ हामीले आफैले नसक्दाखेरि हामी निकटका व्यक्तिहरूले खोलिदिन पर्छ भन्ने कुरा पनि यहाँ सङ्केतको रूपमा दिएको छ। म पात्र, एउटा पाहुना पात्र र तल बस्ने व्यक्ति पात्र, यो तिनवटा व्यक्ति पात्रहरूको चयन गरेर यति सुन्दर कथा चाहिँ धीरकुमार श्रेष्ठले बनाउनु भएको छ। र अन्त्यमा, यसको लघुकथाको अन्त्यमा हेर्ने हो भने सबै कुराको चाबी चाहिँ मैसित छ। चाबी हरायो हरायो भनेर हामी तहस नहस भएर हामी खोजिरहेका छौँ। हाम्रो मस्तिष्क हडबडाइरहेको छ, हाम्रो अन्य क्रियाकलापहरू गडबड भइरहेको छ। तर पनि त्यति हुँदा हुँदै पनि अघिसम्म हराएको चाबी चाहिँ हामीसँगै छ भन्ने कुरा पनि उहाँले देखाउनु भएको छ। यसको अर्थ चाहिँ यदि तपाईँ कुनै दलदलबाट, कुनै समस्याबाट, कुनै केहीबाट उठ्न पर्छ भने चाहिँ तपाईँलाई कसैले पनि सहयोग गरेर त्यो तपाईँको जीवनबाट उठ्न सक्नुहुन्न। तपाईँको जीवनबाट उठ्नलाई चाहिँ तपाईँभित्रको आत्मविश्वासै हुनुपर्छ भनेर त्यो चाबी आफ्नै खल्तीमा भएको चिसो पदार्थ जस्तो छाम्दाखेरि चिसो चिसो लागेको पदार्थ त चाबी हो भनेर तुन्द्रुङ्ग झुन्डिएको उहाँले बिम्ब प्रयोग गर्नुभएको छ। त्यो नै तपाईँभित्रको एउटा आत्मबल पनि हो भन्ने कुरा यो लघुकथाले देखाएको छ। यसमा झट्का, हामीले लघुकथामा झट्का खोज्नुभन्दा पनि यो लघुकथामा हामीले सन्देश खोज्यौँ भने चाहिँ यो उम्दा लघुकथाको रूपमा मैले हेरेको छु। यति मिठो, यति सन्देशमूलक र यति आध्यात्मिक तवरबाट सहरिया जीवनको वर्णन गर्ने एउटा हुस्सु लघुकथा लेख्न सक्ने आजका स्रष्टा धीरकुमार श्रेष्ठ, जो लघुकथा प्रतिष्ठानको एउटा पारिवारिक सदस्य पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अर्को कथा वाचनको लागि लक्ष्मीजी यहाँलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरू उपस्थित हुनुभएको छ। रचना शर्मा नमन छ सबै प्रिय मनहरूमा भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार।
प्रतिज्ञा पनि नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। तुलसी पण्डित नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै गुरु दत्त ग्यावाली जय जय होस् नमस्कार छ भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। उमानाथ दाहाल हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै नवराज शर्मा नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। ध्रुवराज थापा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। त्यस्तै गणेश अधिकारी सबैमा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार। रचना शर्माले हुस्सु कथा सुनेर म पो हुस्सु भएँ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै नरेश नेपाल नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको कार्यक्रमको म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक छ काँडा। काँडा शीर्षकको यो लघुकथा धीरकुमार श्रेष्ठको लघुकथा यसरी अगाडि बढेको छ। परिवारमा गम्भीर समस्या देखा पर्यो। छोरा बुहारीहरू त्यस उप तर्क वितर्क गरिरहेका थिए। नाति नातिना पनि संलग्न भए। जतिसुकै तर्क गरे पनि समाधान पहिल्याउन सकिरहेका थिएनन्। छेउमा बसिरहेकी वृद्धतर्फ न छोराछोरीको ध्यान थियो न त नाति नातिनाको नै। उनी त्यही भए पनि अरूका लागि नभए झैँ थिइन्। कसैले महत्त्व दिइरहेका थिएनन्। त्यहाँ उनको गन्ती भइरहेकै थिएन। वृद्धलाई बोलु कि नबोलु भइरहेको थियो। बोलु बोलु भएर मुख चिलाए पनि मुख टाल्न बाध्य थिइन्, किनभने यसअघि बोल्दा प्राय खप्की खाएकी थिइन्। केही सिप नलागेपछि बोल्नलाई मुख के खोलेकी थिइन्। जेठा छोराले छोपिहाले, चुप लाग्नुहोस् तपाईँ, के बुझ्नुहुन्छ र बिचमा पक्क बोल्नुहुन्छ, दिएको खाएर बसे भइहाल्यो नि। डाँडा माथिको घाम भइसक्नु भयो र पनि जे कुरामा पनि टाङ अड्याउन परिहाल्छ। यो वृद्धाकाश संयुक्त लघुकथा सङ्ग्रह 2081 मा लेखिएको काँडा शीर्षकको धीरकुमार श्रेष्ठको लघुकथा यही समाप्त भएको छ। यो लघुकथाको विमर्श।
धन्यवाद यहाँलाई, यो वाचनको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु। यतिखेर हामीलाई विभिन्न ठाउँहरूबाट विभिन्न साथीहरूले, लघुकथा प्रेमी मनमुटुहरूले हामीलाई हेरिराख्नु भएको छ। केही थुप्रै साथीहरू जो लघुकथा लेखिराख्नु भएको छ, उहाँहरूको लघुकथा हामी पढिरहेका छौँ। केही साथीहरूको हामीले स्रष्टा विशेष कार्यक्रममा उहाँहरूको लघुकथाको विमर्श पनि गरिसकेका छौँ भने केही साथीहरूको लघुकथा प्रतिष्ठान नेपालका अन्य बुधबारे कार्यक्रम बाहेक अन्य कार्यक्रम अरू छ दिने कार्यक्रमहरूमा समेटिसकेका पनि छौँ। तर केही साथीहरूको लघुकथा यहाँ जसले हामीलाई हेरिराख्नुभएका छन् ती केही साथीहरूको लघुकथा भने हामीले समेट्न सकेका छैनौँ। हामी कसैलाई पनि वर न पर राखेर, बिचमा राखेर हामी तपाईँहरू सबैका लघुकथाहरूमाथि म लगायत छ नै जना समीक्षकहरूले कतै न कतै तपाईँहरूको लघुकथाहरूलाई पनि हामी समीक्षा गर्ने नै छौँ र हाम्रा वाचक साथीहरूले लक्ष्मीजीले जस्तै गरेर तपाईँका लघुकथाहरूलाई पनि वाचन गर्नु नै हुनेछ। हामीलाई फलो गरिराख्नुहोला, हामीलाई हौसला प्रदान गरिराख्नुहोस् भन्ने कामना पनि गर्दछु। यति भन्दै प्रतिज्ञा जो हामीलाई सुदूर पश्चिमबाट हामीलाई निहालिराख्नु भएको छ, उहाँको लघुकथालाई पनि हामीले बुधबारे बसाइमा, लघुकथाको यो बुधबारे बसाइमा उहाँको लघुकथालाई पनि हामीले समीक्षा गरिसकेका छौँ। प्रतिभावान व्यक्तित्व हुनुहुन्छ प्रतिज्ञा, जो भर्खरको लघुकथाकार हुनुहुन्छ तर प्रतिभावान हुनुहुन्छ। हामीलाई यसरी नै पछ्याइराख्नुहोला, हामी कहाँ लघुकथाहरू पोस्ट गर्दै गर्नुहोला, हामी तपाईँको अन्य लघुकथाहरूमाथि पनि समीक्षात्मक टिप्पणी राख्नेछौँ। यति भन्दै धीर कुमार श्रेष्ठ जो अघि नै भनिसकेँ कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, राम्रो कथाकार हुनुहुन्छ र लघुकथाकार हुनुहुन्छ, अनुवादक हुनुहुन्छ र सबैभन्दा ठुलो कुरा उहाँ नियमित रूपमा शब्दाङ्कुर भन्ने साहित्यिक पत्रिकाको नियमित सम्पादक पनि हुनुहुन्छ। उहाँको कुनै महिना पनि नछुटिकन निरन्तर गतिमा अविरल उहाँको साहित्यिक सम्पादन हामी देख्न पाइरहेका छौँ। त्यो सम्पादन नेपाल सरकारले क श्रेणीको सम्पादक, साहित्यिक सम्पादक भनेर उहाँले नेपाल सरकारले पनि दर्ज गरेको छ। यस्ता व्यक्तिको लघुकथा कृतिको बारेमा, लघुकथाको बारेमा हामी समीक्षात्मक कुरा गरिरहेका छौँ। अघि नै भनिसकेँ, काँडा लघुकथा वाचन गरिसकेपछि यसको विमर्श गर्नुभन्दा अगाडि उहाँको लेखन प्रवृत्तिको म फेरि यहाँ झझल्को दिन चाहन्छु। उहाँ सामाजिक यथार्थवादी कथाकारको, लघुकथाकारको रूपमा हुनुहुन्छ। त्यसै गरी उहाँ आफ्ना लघुकथाहरूमा सिधै कथ्यलाई अगाडि बढाउनुहुन्छ। त्यो हुनुहुन्छ भने शीर्षकलाई सुरुबाट नै उहाँ शीर्षकलाई खेलाएर आफ्नो लघुकथाहरू लेख्नुहुन्छ भने उत्कर्षमा खेल्ने उहाँको आफ्नै शैली छ। उत्कर्षमा उहाँ अलिक बढी खेल्नुहुन्छ। उहाँको एउटा स्वभाव छ, प्रवृत्ति छ लघुकथा लेखनमा, त्यस्तो एउटा स्वभावको व्यक्तित्व हुनुहुन्छ धीरकुमार श्रेष्ठ। भने लघुकथा, उहाँका लघुकथाहरू पढ्दाखेरि सन्देश चाहिँ प्रचुर मात्रामा उहाँको लघुकथामा देखिन्छ भने उहाँको लघुकथामा झड्काको आभास चाहिँ कम देखिन्छ। यस्तो प्रवृत्ति बोकेको लघुकथाकार धीरकुमार श्रेष्ठ हुनुहुन्छ। तसर्थ उहाँका लघुकथाहरूलाई उहाँकै प्रवृत्तिबाट हामीले व्याख्या विश्लेषण, उहाँका हरेक लघुकथाहरूलाई उहाँको आफ्नो निजी व्याख्या विश्लेषण प्रवृत्तिबाट नै व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता छ। यो मेरो मान्यतालाई कसैले मान्न सक्नुहुन्छ, कसैले नमान्न सक्नुहुन्छ, तर मेरो मान्यता अथवा कुनै पनि स्रष्टा समीक्षकहरूको मान्यतालाई कसैले कहीँ पनि रोक्न चाहिँ पाइँदैन। यो चाहिँ यति भन्दै म काँडा भन्ने लघुकथाको एउटा सानो विश्लेषण गर्न चाहन्छु। यो लघुकथामा मोहनराज शर्मा, प्राध्यापक मोहराज शाहले भन्नुभएको एउटा सिद्धान्त छ लघुकथामा। लघुकथामा सीमित पात्र र सीमित परिवेश हुनुपर्छ भन्ने एउटा उहाँले अकाट्य सिद्धान्त दिनुभएको छ। त्यो सिद्धान्त अकाट्य यस कारणले भनिरहेको छु कि मैले आजसम्म त्यो सिद्धान्तमाथि कसैले प्रतिप्रश्न उठाएको छैन। तसर्थ यो सिद्धान्तलाई हेर्ने हो भने, बाट हेर्ने हो भने काँडा लघुकथा धीरकुमार श्रेष्ठले डाक्टर मोहनराज शर्मा, प्राध्यापक मोहनराज शर्माको लघुकथासँग सिद्धान्तसँग मेल खान्छ। तर मोहनराज शाह अत्यन्त प्रयोगवादी लेखक, कथाकार, लघुकथाकार हुनुहुन्छ, अत्यन्त प्रयोगवादी स्रष्टा हुनुहुन्छ। त्यो प्रयोगवादी स्रष्टाको सिद्धान्त अनुसार चाहिँ धीरकुमार श्रेष्ठका लघुकथाहरूले छोएको छैन, काँडाले पनि छोएको छैन। तर मैले अघि नै भनिसकेँ, धीरकुमार श्रेष्ठको लघुकथाको व्याख्या गर्दाखेरि उहाँकै लघुकथा लेखनको प्रवृत्तिलाई समातेर हामीले व्याख्या गर्नुपर्दछ। तसर्थ म धीरकुमारकै शैलीबाट यो लघुकथाको व्याख्या गर्न चाहन्छु। यो लघुकथामा सीमित पात्रहरू छन्। एउटा वृद्ध पात्र छिन् भने छोरा छोरी पनि छ भनेर देखाइएको छ। कतिजना छोरा कतिजना छोरी कथाले केही बोलेको छैन, सीमित पात्र छ भनेर बुझौँ। र त्यसमा नाति नातिना छन् भनेको छ, हरू जोडिएको छैन, हरू नजोडिएको कारणले सीमित पात्रहरू छन्। नाति सीमित नाति छ अथवा नातिना छन्, नातिनी छन् अथवा छोरा छ अथवा छोरी छन् भनेर हामी बुझ्न सक्छौँ। र ती वृद्धको सामुन्ने बसेर ती पात्रहरू दोस्रो पुस्ता र तेस्रो पुस्ता चाहिँ छलफल गरिरहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। र वृद्धलाई यो कथामा छोरा दोस्रो पुस्ता र तेस्रो पुस्ताले काँडा सोचिरहेको अवस्था देखिन्छ भने वृद्धले आफूलाई नै आफ्नो जीवन नै एउटा काँडा जसरी सोचिरहेकी छिन्। र दोस्रो पुस्ता र तेस्रो पुस्ताले, विशेष गरी दोस्रो पुस्ताले चाहिँ यो वृद्धलाई अस्ताउँदो घामसँग, अस्ताउँदो घामको एउटा बिम्ब कथाकारले प्रयोग गरेका छन्, त्यो अस्ताउँदो घामसँग पनि जोडेर हेरेका छन्। यसरी हेर्दाखेरि त्यो वृद्ध नै काँडाको रूपमा त्यसलाई जन्माइएको छ, देखाउन खोजिएको छ र वृद्धको लाई हेर्ने स्वभाव, छोराछोरीले हेर्ने स्वभाव चाहिँ विशेष गरी लघुकथामा के भइरहेको छ भने पछिल्लो समयमा देखिएको लघुकथामा चाहिँ वृद्ध जीवनलाई चाहिँ अपहेलित गर्ने लघुकथाहरू बढी आइरहेको, जन्मिरहेको अवस्था छ। यो लघुकथा पनि त्यस्तै सिलसिलाको लघुकथा जन्मिएको छ। समाजकामा एक पक्ष, एउटा सीमित पक्ष चाहिँ यस्तो पनि छ, तर सबै समाज चाहिँ, समाजका हरेक वृद्ध वृद्धा चाहिँ यही पक्षमा छन् भन्ने चाहिँ देखाउन खोजिएको जस्तो गरेर यहाँ लेखिएको छ, तर त्यसो चाहिँ होइन। धेरै वृद्ध वृद्धाहरू फुल जस्तो पनि बनेका छन्, तर यहाँ चाहिँ एउटा पाटोलाई मात्र देखाएर काँडा बनाउन खोजिएको छ, वृद्धलाई काँडा अब घोषित गर्न खोजिएको छ। यसमा सन्देश पनि दिन खोजिएको छ, तर छोटो हुँदा हुँदै पनि यो लघुकथामा झट्काको चाहिँ अभाव छ। विशेष गरी मैले अघि नै भने धीरकुमार श्रेष्ठ सन्देश दिन सक्षम छन्। उहाँको लघुकथाले, उहाँले लेख्ने लघुकथामा झट्का पक्ष बीज वाक्य चाहिँ खोजीको विषय पनि हुन सक्छ। उहाँका अधिकांश लघुकथाहरू त्यस्ता पनि छन्, तर उहाँ आफै पनि कुशल स्रष्टा हुनुहुन्छ र विशेष गरी कथाकारको दिमागबाट उहाँले लघुकथा लेखिराख्नु भएको कारणले पनि अहिले चलिरहेको लघुकथाको सिद्धान्तभन्दा फरक तरिकाबाट उहाँले लघुकथा लेख्नुहुन्छ। यो काँडा लघुकथा पनि त्यो फरक शीर्षकबाट फरक दृष्टिकोणबाट लेखिएको लघुकथा हो। अधिकांश लघुकथाको विश्लेषणमा म स्टार दिने तारा, यो लघुकथालाई यति तारा दिन्छु भनेर म दिने प्रयास गरिरहन्थेँ भने योभन्दा अगाडिको श्रद्धेय लघुकथाकार किशोर पहाडीको कथाहरूमा पनि मैले तारा दिने धृष्टता राखिनँ। आजको लघुकथा धीरकुमार श्रेष्ठको लघुकथामा पनि मैले तारा दिने धृष्टता राखिनँ, किनकि उहाँहरू धीरकुमार श्रेष्ठ लगायतका स्रष्टाहरू नेपाली लघुकथालाई बचाउने, मृत अवस्थामा पुगिसकेको नेपाली लघुकथालाई फेरि पुनर्जन्म दिलाउने एउटा स्रष्टा हुनुहुन्छ। उहाँ स्वयं द्रष्टा पनि हुनुहुन्छ। एउटा व्यक्तिले कोर्नु भएको यस्तो जन्माउने, पुनर्जन्म दिने लघुकथाकारहरूमाथि हामीले स्टार दिनु त्यति मनासिब मलाई लागेन, तसर्थ मैले दिइनँ। स्रष्टाहरू र जन्माउने, पुनर्जन्म दिलाउने माताहरूलाई हामीले सधैँ नमन गर्नुपर्छ। तर उहाँका लघुकथाको लेखनको विशेषता चाहिँ मैले भने उत्कर्ष भावमा उहाँ खेल्ने स्वभावको हुनुहुन्छ र भने झट्का नदिकन, झट्कालाई त्यस्तो महत्त्व नदिकन उहाँका लघुकथाहरूले सन्देश दिन्छन् भने उहाँ सिधै कथ्यमा वारवार्ती छिर्नुहुन्छ भने विषयलाई एकदमै एट्र्याक्ट गरेर उहाँ लघुकथा लेख्नुहुन्छ र उहाँको लघुकथाको धार चाहिँ सामाजिक यथार्थवादी धार उहाँले पक्रिरहेको छ। अहिलेसम्म वाचन गरिएका यो दुवै लघुकथा सामाजिक यथार्थवादी धारमा केन्द्रित छ र उहाँ, मलाई लाग्छ उहाँका कविता, मैले जति कविताहरू पढेँ, उहाँका जति कथाहरू पढेँ, उहाँ त्यही धारमा नै उहाँ बगिरहनु भएको एउटा कुशल स्रष्टा हुनुहुन्छ। र सबैभन्दा गजब चाहिँ उहाँको मलाई त्यो शब्दाङ्कुर साहित्यिक पत्रिकालाई मासिक रूपमा निरन्तर अविरल बगाइराख्नु भएको छ। त्यो कारणले पनि उहाँ मलाई अग्रज र आदरणीय स्रष्टा लाग्छ। यस्ता स्रष्टाहरूको बारेमा हामीले स्टार दिनु हामी आफै मूर्ख बन्नु हो जस्तो पनि लागेर मैले आज स्टार दिनँ। हामीसित अझै 15 मिनट बाँकी छ। छोटा कथाहरू छन्, केही यहाँले हामीलाई निहालिराख्नुभएका साथीहरूलाई लघुकथा प्रेमी मनमुटुहरूको लाई सम्बोधन गर्नुहोला। त्यसपछि फेरि उहाँको एउटा लघुकथा हामी वाचन गर्छौँ, त्यसलाई सानो छोटो समीक्षा गर्छौँ र सबैलाई शुभरात्रि भन्छौँ। बाँकी आवाज लक्ष्मीजी।
हवस्, धन्यवाद सर। यहाँ राधा पाण्डे जय हो भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। प्रमोद प्याकुरेलले एउटा यहाँ प्रश्न राख्नु भएको छ, लघुकथा र कथा बिचको फरक छुट्याउने मुख्य तत्त्व के हो भनेर। त्यस्तै राधा पाण्डेले नै फेरि दीपकज्यू नमस्कार भन्दै उपस्थित हुनुभएको छ। रोशन पराजुलीले हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। इन्दिरा चापागाईले हार्दिक नमन प्रस्तुता लक्ष्मीजी, विमर्शक दीपक सर लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भन्दै उपस्थित हुनुभएको छ। अञ्जना लोहनी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै इन्दिरा चापागाईले कस्ती हुस्सु हेर हेर भात डढाएर नाश पारिछिन् भनेर यहाँ रचना म्याडमलाई भन्नुभएको छ। सुनिता निर्मला पौडेल नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। त्यस्तै निरज कोइराला नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। राजकुमार कार्की पनि नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। हेमराज अधिकारी हार्दिक नमन समग्रमा भन्दै उपस्थित हुनुभएको छ। धवन्तरी मिश्रा पनि हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार, हार्दिक स्वागत। त्यस्तै मन्जु अर्याल नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। टिकाराम जोशी पनि हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै यहाँ हेम पोखरेलले पनि हामीले निहालिरहनु भएको छ। धन सिंहले पनि हामीले निहालिरहनु भएको छ। उहाँहरू दुर्गा
पी खरेल।
तिवारी राजनले पनि निहालिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजको कार्यक्रमको तेस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक छ सोझो रुख। यसका लेखक पनि यसका लघुकथाकार हुनुहुन्छ धीर कुमार श्रेष्ठ। लघुकथा यसरी अगाडि बढेको छ। मान्छेलाई सोझो रुख देख्नै हुँदैन, देखे कि काटिहाल्नु पर्छ, काटिहाल्न नपाए के काट्न नपाए के काट्न नपाए जस्तो छटपटी भइरहन्छ। काट्न पाए स्वर्गानन्दको परमानन्द अनुभूति हुन्छ। मान्छेको यही स्वभावको दास रामदास थिए। उनलाई पनि सोझो रुख देख्नै हुँदैन, देखे कि काटिहाल्न मन लाग्छ, काटिहाल्न पाए हाई सन्चो लाग्छ र उपर खुट्टी लगाएर आनन्द लिन्छन्। काटिहाल्न नपाए दाउ हेरिबस्छन्, नकाट्दासम्म छटपटी भइरहन्छ। यस्ता बेला उनको खाने सुत्ने ठेगानै हुँदैन, बेठेगान हुन्छ। बेठेगान पनि यतिसम्म कि उनी आफूलाई पनि यसबारे पत्तै हुँदैन। बाङ्गो रुख देखे छेउन पर्ने रामदास सदा सोझो रुख खोजिबस्छन्। मानव उनी सोझो रुखका शिकारी हुन् र सोझो रुख उनका शिकार हुन्। एकपटक यस्तै भयो, उनी सोझो रुखको खोजीमा भौतारिए। दिउँसै बत्ती बालेर भुइँ पताल खोज्दा पनि सोझो रुख फेला पार्न सकेनन्। जति जति सोझो रुख फेला पार्न सकेनन्, उनमा सोझो रुख खोज्ने भूत उति उति चढ्न थाल्यो। खोज्दा खोज्दा थाकेर लखतरान परेको एक दिन उनी दुनियाँले सराप्दै थिए। सोझो रुख जति एउटै नराख्ने कस्ता आरिसे होलान्। एक दिन थाकेर भुइँमा थुचुक्क बसी निधारमा हात राखेर झोक्राउँदै गरेका बेला अचानक रामदासको दिमागमा झिलिक्क बत्ती बल्यो। झटपट उठेर बारीतिर दौडिए। बारीमा पनि बाङ्गै बाङ्गा रुख मात्र थिए। उनीहरूलाई निहालेर हेरे। एकपटक त बाङ्गा रुखहरूलाई नै सोझा देख्ने चेष्टा पनि गरे। नभन्दै बाङ्गाहरूका बीचमा एउटा दुब्लो पातलो सोझो रुखमा उनको आँखा पर्यो। खुसीले तीन बित्ता उफ्रिए। संसार उधिनेर खोजेको कुरो आफ्नै छेउमा टुसुक्क बसेको चाल नपाउने कस्तो हुस्सु भनी आफैलाई धिक्कारे। अनन्त त्यही भयो जुन हुने गरेको थियो। सोझो रुख काट्ने पुरापुर बन्दोबस्त गरियो। बन्चरे र आराबालहरूले रुख काट्न थाले। रुखमा जति जति बन्चरो चल्थ्यो उनलाई उति उति आनन्द लाग्थ्यो। यस्तै आनन्दको अनुभूति उनी सुरक्षित ठाउँमा बसेर गरिरहेका थिए। रमितेको भिड लागेको थियो। उनी भिडबाट पनि अलग्ग थिए। आफूलाई अरूभन्दा अलग देखाउनु जो थियो यसैले रुख काटिएर गल्याम्म लड्यो। यता रुख ढल्यो, उता रामदास ढले। मान्छेहरू हेरेको हेरे भए, कसैले बिचरा पनि भन्न पाएनन्। मूर्तिवत जडवत उभिरहे। भएको के थियो भने ड्याममा लडेको सोझो रुख बिजुलीको नाङ्गो तारमा बजारियो। नाङ्गो तार बाङ्गो रुखमाथि बजारियो। बाङ्गो रुखले तारको भार थम्न सकेन र यो रामदासको टाउकोमा बजारियो। यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श गरिदिनु हुन आजका विमर्श दीपक लोहनी सरलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद। सोझो रुखको व्याख्या विश्लेषण गर्नुभन्दा पहिले म कथाकार लघुकथाकार प्रमोद प्याकुरेलले राखेको प्रश्नको एउटा सानो जवाफ दिन चाहन्छु। प्रमोद प्याकुरेल जो आफै पनि उत्कृष्ट कथाकार हुनुहुन्छ र लघुकथा लेखक, लघुकथाकार पनि हुनुहुन्छ। पछिल्लो गत वर्षको बाह्रखरी पुरस्कार 2080 को उपविजेता प्रमोद प्याकुरेल हुनुहुन्छ, जसले काँचुली लघुकथा, काँचुली कथा लेखेर हामी सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ। यस्ता व्यक्तिले एउटा प्रश्न गर्नुभएको छ, कथा र लघुकथाको भेद के हो भनेर उहाँले सोध्नु भएको छ। विशेष गरी कथा र लघुकथाको भेदमा बिना व्याख्याको छोटो, अत्यन्त छोटो कथ्य र काव्यको मिश्रित कथालाई, आख्यानलाई हामी लघुकथा भन्छौँ भने विशेष गरी व्याख्या सहितको, परिवेश सहितको लामा कथाहरू जसमा काव्य निबन्धको अंश सहितको तथ्यको प्रयोग गरिएका लेखन आख्यानलाई चाहिँ हामी कथा भन्छौँ भन्ने मेरो आफ्नो बुझाइ छ। मैले अघि नै भनिसकेँ, मेरो बुझाइ नै सर्वश्रेष्ठ बुझाइ हो भनेर न म मान्न सक्छु न तपाईँहरू नै मान्न सक्नुहुन्छ। तपाईँहरू आफै पनि आफ्नो बुझाइ अनुसारको चर्चा गरौँला हामी यसबारेमा। यति भने हामीलाई धेरै ठाउँबाट धेरै साथीहरूले निहालिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले अघि नै भनिसकेँ, हामी सबैका लघुकथालाई लघुकथा प्रतिष्ठान नेपालका सातै दिनका वाचन र विश्लेषणात्मक कार्यक्रमहरूमा हामी कतै न कतै स्थान दिनै नै छौँ भने वाचन पनि गर्नेछौँ र विश्लेषण पनि गर्नेछौँ। केही कथाहरू आज तपाईँहरू उपस्थित भइसकेका साथीहरूको लघुकथा हामीले वाचन गरिसकेका पनि छौँ, केही गर्नेवालामा पनि छौँ। यति नै खेर हामीलाई इन्दिरा चापागाईले पनि हामीलाई निहालिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ आफै पनि समीक्षक हुनुहुन्छ र आजको यो सोझोको बारेमा चर्चा गर्दाखेरि म इन्दिरा चापागाईको भनाइलाई पनि उद्धृत गर्नु मेरो सान्दर्भिक म सोच्दछु। विशेष गरी हामी पछिल्ला लघुकथाका विश्लेषणहरू गर्दाखेरि खेमराज पोखरेलको ईश्वरको मृत्युमा लेखिएका लघुकथाको विश्लेषणात्मक लघुकथाको विश्लेषण गर्ने तरिकाबाट हामी धेरै विश्लेषकहरू प्रभावित छौँ भने अर्को लघुकथा लयमा डाक्टर विदुर चालिसेले लेख्नुभएको लघुकथाको सिद्धान्तबाट पनि हामी धेरै विश्लेषकहरू प्रभावित भएर विभिन्न पेजहरूमा लघुकथाको विश्लेषण गरिरहेका छौँ। तर ईश्वरको मृत्युको बाट पढेर विश्लेषण गर्ने अथवा लघुकथाबाट पढेर विश्लेषण गर्दाखेरि मात्रै चाहिँ के हुन्छ भने सम्पूर्ण लघुकथाकारहरूमाथि न्याय हुँदैन कि भन्ने मेरो आफ्नै बुझाइ छ। यसमा म इन्दिरा चापागाईको, समीक्षक इन्दिरा चापागाईको एउटा भनाइ लिन चाहन्छु। उहाँले पटक पटक विभिन्न ठाउँमा भन्ने गर्नुभएको छ, यी सिद्धान्तहरूको 50% मिलेको खण्डमा पनि हामीले त्यो 50% देख्यौँ भने पनि त्यो कथा लघुकथा हो है भनेर हामीले बुझ्नुपर्छ भन्ने उहाँको एउटा छुट्टै विश्लेषण गर्ने तरिका रहेको छ। त्यो तरिकालाई सम्मान गर्दै म के भन्न चाहन्छु भने जुन लघुकथाले पाठकको मन छुन्छ, पाठकको मनलाई एउटा स्पर्श गर्छ, त्यो कथा नै उत्कृष्ट लघुकथा हो र त्यो लघुकथालाई त्यही लघुकथाको सिद्धान्त बनाएर जानुपर्छ भन्ने पक्षमा पनि म छु। यो जहाँसम्म धीरकुमार श्रेष्ठको सोझो रुख भन्ने लघुकथा छ, यो लघुकथामा सीमित पात्रहरू छन्। म पटक पटक यो उहाँको लघुकथामाथि बोल्दाखेरि मोहनराज शर्मा मोरासा, प्राध्यापक मोहन मोरासाको नाम जपिरहेको छु। उहाँले भनेको अनुसारै यो सीमित, अत्यन्त सीमित पात्रमा लेखिएको छ। एउटा मानव इतर पात्र छ जो राम दयाल भन्ने पात्र छ भने अर्को जो एउटा मानव भित्र पात्र छ भने एउटा मानव इतर पात्र छ। मानव इतर पात्रमा चाहिँ रुखहरू रहेका छन्। ती रुखहरू केही सोझा छन्, केही बाङ्गा छन् र रुख भनिसकेपछि त्यहाँ विभिन्न झाडी बुट्यानहरू पनि होलान्, नेपथ्य त्यो होलान् भनेर हामीले अनुमान गर्न सक्छौँ भने नेपथ्यमा नै केही व्यक्तिहरू पनि छन् भनेर पनि त्यहाँ भनिएको छ। तर यो लघुकथामा मुख्य दुई पात्रहरू छन्, एउटा मानव इतर पात्र छ, एउटा मानव भित्र पात्र छ। यी दुईटा पात्रहरू बिच नै लेखिएको छ र मानवले एउटा मानव जो चाहिँ सिधा रुखहरू काट्दाखेरि ऊ एकदमै आनन्दित हुन्छ। उहाँले एउटा शब्दै प्रयोग गर्नुभएको छ, स्वर्गानन्दको परमानन्द भन्नुभएको छ। स्वर्गानन्दको परमानन्द भनेपछि कति धेरै आनन्दको एउटा पराकाष्ठा नै एउटा सोझो रुख काट्दाखेरि हुन्छ भनेर त्यो मान्छेले बुझेको छ भने अर्को चाहिँ यदि उसले सोझो रुख काट्न सकेन भने छटपटी, हैरानी, बेचैनी हुन्छ र उठुकी बसुको स्थितिमा हुन्छ, ऊ बेठेगान हुन्छ, त्यस्तो बेचैनीमा हुन्छ भनेर उहाँले त्यो मानवको स्वभावलाई उहाँले लिनुभएको छ। एउटा आनन्दमय स्वभावको वर्णन गर्नुभएको छ भने एउटा छटपटी, हैरानी, बेचैनीको स्वभावको यहाँ वर्णन गरिएको छ। तर यो कुराले सोझो रुखलाई मानेर, सोझो रुखलाई बिम्ब मानेर त्यो व्यञ्जनामा लेखिएले यो सोझो एउटा स्वभावको मान्छेलाई सोझा मान्छेहरूलाई नै खुट्टा काट्ने, घाँटी रेट्ने, त्यसको प्रगतिमा बाधक बन्ने भन्ने यहाँ देखाइएको छ। र परपीडकहरूको लाई नै परपीडा दिँदाखेरि परपीडकहरूलाई आनन्दित हुन्छन्, ती परपीडकहरू आनन्दित हुन्छन् भन्ने यहाँ चित्रण गरिएको छ र त्यस्तै किसिमको सन्देश दिन खोजिएको छ। यसमा आजको कथामा मैले यो शीर्षक, आरम्भ, उत्कर्ष, निष्कर्ष, सन्देश, भाषा शैली, यी सम्पूर्ण कुराहरूलाई आजको यो विश्लेषणमा मैले महत्त्व दिइनँ। मैले कारण अघि नै भनिसकेँ, धीरकुमार श्रेष्ठ भनेको लघुकथालाई पुनर्जन जागरण युगको एउटा स्रष्टा, जसको कारणले आज हामी लघुकथालाई प्रेम गरेर लघुकथाको बारेमा विमर्श र वाचन र श्रवण गर्ने युगमा आइपुगेका छौँ, समयमा आइपुगेका छौँ। यस्ता श्रेष्ठ स्रष्टाको बारेमा हामीले खेमराज पोखरेल र डाक्टर विदुर चालिसेको लघुकथाको समीक्षात्मक सिद्धान्तलाई लिएर गर्नुभन्दा पनि समीक्षक इन्दिरा चापागाईको सिद्धान्तलाई व्याख्या गर्नु हुन्छ जस्तो मलाई लाग्छ भने विशेष गरी धीर कुमार श्रेष्ठको कथा लेखन, लघुकथा लेखनमा आफ्नो छुट्टै स्वभावको उहाँले विकास गरिसक्नु भएको छ। तपाईँले लघुकथा लेखेको, हामीले लघुकथा लेखेको उमेर समयभन्दा चौगुणा बढी उहाँले नेपाली साहित्यमा काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ धीर कुमार श्रेष्ठ। त्यस्ता व्यक्तिहरूलाई उहाँको लेखन प्रवृत्ति अनुसारै हामीले उहाँको लेखनको लाई लिएर व्याख्या गर्नुपर्छ भन्ने मेरो आफ्नो छुट्टै एउटा मान्यता छ। त्यही मान्यतामा रहेर यो सोझो रुखले विशेष गरी परपीडकहरू कसरी आनन्दित हुन्छन् र सोझा रुखहरू त्यो एउटा बिम्ब प्रतीकको रूपमा सोझालाई लिएको छ। एउटा सोझो मान्छे समाजमा कसरी काटिन्छ, कसरी अपहेलित हुन्छ भन्ने अर्थबोध गराउने नै यो सोझो रुखको लघुकथा हो। यति मिठो लघुकथा सम्प्रेषण गरेर लघुकथा प्रतिष्ठानको एउटा समीक्षक परिवार, हामी एउटै परिवारमा छौँ, यति मिठो कथा प्रेषित गर्ने धीर कुमार श्रेष्ठलाई धन्यवाद दिँदै बाँकी आवाज लक्ष्मीजीबाट।
हवस्, धन्यवाद सर। यहाँले साह्रै राम्रो विमर्श गरी सिध्याइसक्नु भएको छ। यहाँ श्याम श्रेष्ठले प्रभावशाली समीक्षक दीपक लोहनी सर र लक्ष्मी म्याम दुवै व्यक्तित्वमा हार्दिक नमन टक्र्याएँ भन्दै आफ्नो यो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। त्यस्तै मनोहर पोखरेल हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार। इन्दिरा चापागाईले सोझो मान्छे समाजमा बढी पेलिन्छ भन्ने भावको बिम्बात्मक लघुकथा सोझो रूख भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै शारदा दाहाल भण्डारीले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार भन्दै आजका हाम्रा तिनवटा लघुकथाहरूका वाचन पनि भयो, विमर्श पनि भइसक्यो। हाम्रो अब कार्यक्रमको समय पनि सकिसकेको छ। सरलाई अन्तिममा केही दुई शब्द भनेर यो कार्यक्रमको विमर्श, कार्यक्रमलाई विसर्जन गरिदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
लक्ष्मी जी, धेरै धेरै धन्यवाद। हामीलाई जसले जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ यहाँहरूलाई नमन गर्न चाहन्छु। हामीलाई यति बेरसम्म हेरिदिनु भयो। हामी तपाईँको सहभागिता हामीलाई सुनिदिनुहोस् मात्र भन्न चाहँदैनौँ, तपाईँहरूको लघुकथा माथि वाचन समीक्षा पनि गर्न चाहन्छौँ। कुनै न कुनै दिन कुनै न कुनै कथामाथि हामी सातै दिन लघुकथा प्रतिष्ठान नेपालले वाचन र विमर्शको कार्यक्रम राखिरहेको छ। त्यो कुनै न कुनै दिन अटाउने, हामी तपाईँहरूलाई कसरी अटाउँ त्यो हामीलाई एउटा बाटो खोलिदिनुहोस् भन्न चाहन्छु। र तपाईँहरू जस हामीलाई सुनिरहेको छ र यसको रेकर्डेड कार्यक्रम जसले सुन्नुहुन्छ उहाँहरू सबैलाई यतिखेर हामी शुभरात्रि भन्न चाहन्छौँ। नेपालमा यतिखेर शुभरात्रि भएको छ, हामी शुभरात्रि भन्न चाहन्छौँ। हस्, जय होस्।
हवस्, धन्यवाद सर। यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुनिदिनु हुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरू र आजका हाम्रा विमर्शक, यो कार्यक्रममा जोडेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने आदरणीय दीपक लोहनी सरलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि।
नमस्कार।